नमस्ते, 안녕하세요। हामीले ग्रामर क्लास पढिरहेका छौँ है। हिजो हामीले अगाडिसम्म यो 49 च्याप्टरको यो दनवाला ग्रामर पढ्यौँ हामीले। दनले के जनाउँछ भने कुनै पनि कुरा विगतमा भइरहेको कुराहरू चाहिँ कन्टिन्यू रूपमा अहिले पनि भइरहेको छ, त्यसको केही अंश बाँकी रहेको छ भन्ने अवस्थामा दन प्रयोग गरिन्थ्यो। अनि आसतन भनेको चाहिँ पहिला कुनै काम गरिसकेको, त्यसको अब अस्तित्व छैन, त्यसको कुनै त्यो सम्झना मात्रै छ भन्ने अवस्थामा आसतन प्रयोग गरेको यो ग्रामर हामीले क्लास लिइसक्यौँ। आज चाहिँ हामी यही च्याप्टरको 49 च्याप्टरकै नुरागो भन्ने ग्रामरको क्लास गरेका छौँ है। अब यो नुरागो भन्ने ग्रामर चाहिँ के कस्तो खालको ग्रामर हो भन्ने कुरो चाहिँ अब हामी यहाँबाट हेरौँ है त। नुरागो भनेको चाहिँ यसले चाहिँ के जनाउँछ भने नु परेकोले अथवा भएकोले भन्ने जनाउँछ नर्मल्ली है। के कुरामा कन्सेप्ट क्लियर बनाउनुहोस् भन्नु भने एकै समयमा है, एकै समयमा एउटा काम गर्नु परेकोले अर्को काम गर्न नसकेको, एउटै टाइममा दुईटा काम गर्न पर्यो है। जस्तो 1 बजेदेखि 2 बजेसम्म तपाईँले पढ्नुपर्ने काम छ अथवा कुनै न कुनै एबिसी कुनै एउटा काम गर्नुपर्ने छ, त्यही टाइममा तपाईँले अर्को काम पनि गर्नुपर्ने भयो भने एउटा कामको कारणले अर्को काम गर्न नसकेको कुरा जानकारी गराउँदा हामीले नुराको प्रयोग गरिन्छ है। डट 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 नुराको यो गर्न सकिनँ, यस्तो भएको कारणले मैले यस्तो गर्न सकिनँ अथवा यस्तो भयो भन्ने अवस्थामा हामीले प्रयोग गरिन्छ है। नुराको चाहिँ नुराको भन्दा पछाडि चाहिँ के करिब करिब नेगेटिभ कुराहरू क्या, अलिकति नेगेटिभ अर्थ लाग्ने हैन, नसकेको, नभएको, समय नभएको, व्यस्त भएको, थकाइ लागेको, त्यस्ता कुराहरू चाहिँ बढी युज हुन्छ। अब यो लगाउने तरिका चाहिँ के हो भने भिएसटीमा फाछिम भए पनि र फाछिम नभए पनि नुरागो लाग्छ। यो कुनै न कुनै ग्रामर भर्ब, एडजेक्टिभ, नाउनमा जोडेर बन्ने ग्रामर हो। त्यसमा चाहिँ फाछिम भए नभएको हेर्नुपर्छ हामीले। नुरागो चाहिँ फाछिम भए पनि नभए पनि नुरागो लाग्छ। र र फाछिम भए चाहिँ फुलग्यु छिगरमा र फाछिम भए चाहिँ र हट्छ र नुरागो लाग्छ। जस्तो काल्ला भनेको बिछ्याउनु है, काल्लाको भिएसटी काल भयो, र फाछिम आयो नि, र हट्छ र कानुरागो आयो, कानुरागो भने बिछ्याउनु परेकोले। नोल्ला भने खेल्नु, र फाछिम आयो, र हट्छ, नोनुरागो भनेको खेल्नु परेकोले, त्यस्तो अर्थ लाग्छ है त। ल अब आफ्नो नियतले गरेका कामको कारणले देखा परेको नकारात्मक परिणाम, तपाईँले कुनै काम गर्नुभयो, त्यो कामले गर्दा तपाईँ नकारात्मक रिजल्ट परिणाम भने रिजल्ट हो नि त, नकारात्मक रिजल्ट, नेगेटिभ रिजल्ट देखा परेको अवस्थामा प्रयोग गरिन्छ। अथवा दुवै काम एकै समयमा गर्नु परेकोले एउटा काम गर्न चाहिँ नसकेको कुरा जानकारी गराउँदा पनि प्रयोग गरिन्छ है त। वे हाक्वे आनुवासयो भनेछ, वे हाक्वे आनुवासयो भनेछ है, किन स्कुल नआउनु भएको? छोरीको खाली सामुसोय खासयो, इमिग्रेसन अफिसमा गएँ, खुरेस हाक्वे मोतवासयो, हाक्वे मोतवासयो भनेको स्कुलमा आउन सकिन। अब यो चाहिँ खासयो एउटा वाक्य भयो, अनि मोदवासयो अर्को वाक्य भयो। यो वाक्यलाई जोड्नु पर्यो। अब हेर्नुहोस् है त, छोरीको खाली सामुसोय खास इमिग्रेसन अफिस है, छोरीको खाली सामुसो भने इमिग्रेसन अफिसमा खास गएर अथवा खागबित्ते मुन्ने गएको कारणले अथवा खासनिका गएको भएर गएको कारणले चाहिँ हाके मधुवासय स्कुल आउन सकिन। अब हामीले यसमा खास लगान लगाउनुहोस्, खागबित्ते मुन्ने लगान लगाउनुहोस्, खासनिका लगान लगाउनुहोस्, सबै लगाउन पाइन्छ। यो वाक्यलाई चाहिँ एउटै वाक्यमा जोड्दाखेरि दुईटा वाक्य छ नि त होइन, छोरीको खाली सामुसय खास एउटा वाक्य छ, खुरेस हाके मधुवासय अर्को छ। यो खुरेसले जोड्दाखेरि चाहिँ अगाडिको वाक्यमा फुल स्टप दिएर खुरेस जोड्ने हो है। अब यसलाई हामीले नुरागोले जोड्नु पर्यो है त। नुरागोले जोड्दाखेरि के गर्नु पर्यो भने छोरीको खाली सामुसोए खाँदाको खानु रागो, छोरीको खाली सामुसोए खानु रागो भनेको इमिग्रेसन अफिसमा जानु परेकोले हाके मधुवासयो स्कुल आउन सकिन। 9 to 11 ल यो टाइममा स्कुल थियो, यही टाइममा म इमिग्रेसन जानुपर्ने भयो भने अब म स्कुल आउन सक्छु कि मैले इमिग्रेसन हाँप्नु पर्यो कि मैले स्कुल हाँप्नु पर्यो। एउटाको कामको कारणले अर्को काम गर्न नसकेको कुरा भयो भने त इमिग्रेसन जानु परेकोले स्कुल जान सकिनँ, बस नुराको फिनिस। ओए सुक्चेल मोथे सयो, किन होमवर्क नगर्नु भएको? सुक्चे भनेको होमवर्क, सुक्चे भनेको होमवर्क है त, होमवर्क। ड्रामारू फोनुरागो सुक्चेल मोथे सय, ड्रामा फोनुरागो भने ड्रामा हेर्नु परेकोले, फोदाबाट आएको है यो, फोदा भने हेर्नु हो नि, जहाँ र फोनुरागो, ड्रामा फोनुरागो, ड्रामा हेर्नु परेकोले सुक्चेल मोथे सय भनेको होमवर्क गर्न सकिनँ। त्यही टाइममा 7 to 8 मा टिभीमा ड्रामा आएको थियो, त्यो हेर्नुपर्ने थियो र मैले होमवर्क गर्न सकिनँ अथवा होमवर्क गर्नु परेकोले ड्रामा हेर्न सकिनँ। यी दुईटा मध्ये एउटा छान्दाखेरि एउटा कारणले अर्को काम गर्न नसकेको कुरामा जानकारी गराउनु पर्यो। वे छन्वारु मोत फादा सयो, 3 नम्बरको भन्छु म, वे छन्वा मोत फादा सयो किन फोन रिसिभ नगर्नु भएको? ए किन नगरेको भने स्यावरुल हानुरागो, स्यावा हानुरागो भनेको नुहाइ धुवाइ गर्नु परेकोले छन्वारुल मोत फादा सयो। तपाईँको फोन पनि यही टाइममा आयो, म यो टाइममा बाथरुममा थिएँ, मैले तपाईँलाई तपाईँको फोन रिसिभ गर्न सकिनँ भनेर भन्नु पर्यो भने स्यावरुल हानुरागो छन्वारुल मोत फादा सयो भनेर भन्नु। अब हेर्नुहोस् त, सियामुल छुनबी हादा, ईसा छुनबी हादा, आरबाइथु हादा, आइरुल फोदा, सरी आइरुल फोदा है। अब यसमा के भनेको भने सियामुल छुनबी हादा भनेको परीक्षा तयारी गर्नु, परीक्षा तयारी गर्नु। ईसा छुनबी हादा भनेको बसाइँ सर्नु है। आरबाइथु हादा भनेको पार्ट टाइम जब गर्नु, पार्ट टाइम जब गर्नु। आइरुल फोदा भनेको बच्चा हेर्नु, बच्चा हेर्नु। अब यहाँ नुराको छ, सबैमा नुराको नुराको नुराको। त्यसपछि नुराको भन्दा पछि आउने कुरा हेर्नु है त। हिमदुल्दा गाह्रो हुनु है, फिगोनादा थकित हुनु, खोसेङ आदा दुःख पाउनु, सुगो हादा आभारी हुनु अथवा कष्ट गर्नु, थापुदा व्यस्त हुनु, छङ्सिने अवस्था भनेको दिमाग नहुनु, दिमाग नहुनु, सिगानी अवस्था भनेको समय नहुनु। अब हेर्नुहोस् है त, यहाँ डट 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 गर्नु परेकोले यस्तो भयो, यस्तो अवस्थामा लाग्छ है त। सिंहम छुनबी हानुरागो, आजभोलि तपाईँ परीक्षा तयारी गर्दै हुनुहुन्छ नि त है। सिंहम छुनबी हानुरागो फाप्पा सयो, व्यस्त भएँ, अथवा छङ्सिने अप्सयो मेरो दिमागले काम गरेन, अथवा सिगानी अप्सयो समय छैन। आइरुल फोनुरागो बच्चा हेर्नु परेकोले हिमदुरयो, फिगोने हो, खोसेङ हो, फाप्पायो, छङ्सिने अप्सयो, सिगानी अप्सयो, जे लगाइने पाइन्छ। हो नुरागो भन्दा पछाडि चाहिँ नर्मली यी कुराहरू आउँछ। अब हेर्नुहोस् है त, यहाँ तल हेर्नुहोस् है त, 5 नम्बरमा के भनेको छ भने सन्मुल सानुरागो थोने थोनुल था स फरेसयो। सुदा भनेको प्रयोग गर्नु, सुदाको के हुन्छ? स फरिदा हुन्छ। स फरिदा भनेको प्रयोग गरी भ्याउनु। सन्मुल सानुरागो भनेको उपहार किन्नु परेकोले था थोनुल था स फरेसयो भने पैसा सबै खर्च गरेर भ्याइयो। योजम थोइगुन हुए, योजम भने आजभोलि थोइगुन हुए भने काम सकेपछि हाङ्गुगरुल फेउनुरागो कोरियन भाषा सिक्नु परेकोले दुरामालो मोत्पासयो। थोइगुन हुए भनेको 6 बजे अथवा 5 बजे म कम्पनीबाट निस्कन्छु र कोरियन भाषा पढ्न हाँगो खङ्बु हानुरा कोरियन भाषा पढ्न जान्छु र दुरामालो मोत्पासयो भनेको मैले ड्रामा हेर्न सकिनँ। के हो कारणले त फेउनुरागो कोरियन भाषा पढ्नु परेको कारणले ड्रामा चाहिँ मोत्पासयो। ओके, अब तल फोगिवा खाची आलमाजुन गसुल एङ्गेल हान हो मुन्जाङुल वानसङ हाँस्यो भनेको छ है। अब हेर्नुहोस् है, यहाँ के भनेको छ भने फामसेव सिहम खङ्बु हादा छामुल मोच्छादा, यो चाहिँ एक्जाम्पल भई। फामसेव भनेको रातभरि, रातभरि। सिहम खङ्बु भनेको परीक्षाको पढाइ अथवा परीक्षा तयारी हैन, आधा गर्नु। छामुल मोच्छादा भनेको सुत्न नसक्नु। अब पढ्नु परेको छ यही टाइममा, सुत्नु परेको छ यही टाइममा, पढाइको कारणले सुत्न सकिन। फाम सेवा सियम खङ्बु हादाको हानो रागो, हानो रागो छामुल मोच्छासयो सुत्न सकिन है त। हेन्दु फोनुल किगो, सरी हेदु फोनु हेडफोन, हेडफोन चाहिँ हेदु फोन किगो ओमागुल थुन्नु रागो गीत सुनेकोले छन्वा सोरीरो मोत्थुत्ता। अब यसलाई बनाउनु पर्यो है त। के गर्नु पर्यो भने हेदु फोन है, हेदु फोनुल किगो ओम आगुल थुत्ताको थुन्नु रागो छन्वा सोरीरुल मोत थुरसयो।
यति गर्न पाइयो है त। हेदोफोन किगो उमागो थुत्ता हो नि, थुत्ता ए यसलाई चाहिँ नुराको लगायो के है। छिपदुरी उम्सिगुल छुनबी हादा, छिपदुरी उम्सिगुल छुनबी हादाको ए लेख्नुहोस्, छुनबी हानुरागो हारु छुमिल फुअकेस खोसेङ एसायो, खोसेङ एसायो। अरू त सक्नुहुन्छ। छिपदुरी उम्सी घरमा गरिने प्रोग्राम, घर पार्टी घर पैँचोको प्रोग्रामको उम्सी खाना चाहिँ छुनबी हादा छ नि, यी छुनबी हादालाई दा हटाएर छुनबी हानुरागो हारु छुङ्गिल फुअकेस खोसेङ हादाको खोसेङ एसायो। नुरागो भन्दा पछाडि कुनै नेगेटिभ कुरा हुन्छ। दिनभरि व्यस्त भएँ, फोन रिसिभ गर्न सकिनँ, फोनको आवाज सुनिनँ, पढ्न सुत्न सकिनँ, यी सबै तपाईँको नेगेटिभ रिक्वेस्ट भयो है त, सरी नेगेटिभ सेन्स भयो, नेगेटिभ अर्थ लाग्यो है त। जस्तो आन्सेक्दो आन्छोको यो जुम ओए इरखे फाप्पायो भनेको छ है। आन्सेक्दो आन्छोको भनेको आन्सेक भनेको अनुहारको रङ है, अनुहारको रङ पनि राम्रो छैन। यो जुम ओए इरखे फाप्पायो, आजभोलि किन यसरी व्यस्त हुनुभएको भनेको। ओइगुक एहेङुल छुनबी हानुरागो, ओइगुक एहेङ भनेको विदेशतिर भ्रमण जाँदैछु म, हो त्यो विदेश जाने भ्रमणको तयारीले गर्दाखेरि छङ्सी अपसयो भनेको मेरो दिमाग छैन, मेरो दिमागले काम गरेको छैन भन्ने अर्थ लाग्छ। म धेरै व्यस्त छु भन्नु खोजेको क्या, म यति व्यस्त छु मेरो दिमागै छैन, मेरो दिमाग आउट भइसक्यो भनिन्छ नि, त्यही भन्नु खोजेको। छुमारे छे सेङ्गिल इसन्नुन्दे, छुमारे भनेको विकेन्डमा, छे सेङ्गिल भनेको मेरो जन्मदिनको पार्टी, इन्नुन्दे भनेको थियो। ओए फाथे आनुवासय किन पार्टीमा नआउनु भएको। छुमारे एङवा ए इरुल हानुरागो, छुमारे भनेको विकेन्डमा, इल हानुरागो, इल हादा हो नि, इल हादा काम गर्नु, इल हानुरागो काम गर्नु परेकोले, काम गर्नु परेकोले फाथे मतवासयो भनेको पार्टीमा आउन सकिन। कि काम छोड्न पर्यो कि पार्टी छोड्न पर्यो, एउटा कामले गर्दा अर्को काम गर्न सकिन हो। खेरोनसिकी हान्सी इन्दे, खेरोनसिक भनेको विवाह समारोह है, खेरोन भनेको विवाह, सिक भनेको समारोह होइन, विवाह समारोह हान्सी इन्दे 1 बजे हो नि, ओइ रखे नुके वासयो किन यसरी ढिलो आउनु भएको। छिङ्गोदुरी मान्ना नुरागो, छिङ्गोदुरी भनेको साथीहरूलाई चाहिँ मान्नादा भने भेट्नु, मान्ना नुरागो भेट्नु परेकोले नुक्के छुलबाल हेसयो भनेको ढिलो प्रस्थान गरे है, नुक्के छुलबाल हेसयो ढिलो प्रस्थान गरे। यो पनि हाम्रो नुरागो भन्दा पछाडि आउने नेगेटिभ फर्म भयो है त। ल अर्को हेर्नु त, छेगा आक्का एरबन छन्वा हेर्नुहुन्थे, छेगा भनेको मैले आक्का अलि अगाडि, एरबन भने विभिन्न पटक, धेरै पटक भन्ने लाग्छ, धेरै पटक छन्वा हेर्नुहुन्थ्यो फोन गरेको थिएँ, ओए छन्वाहरू आन फादा सही किन फोन रिसिभ गर्नु भएन। पाल्ले हानुरागो, पाल्ले भनेको लुगा धुने काम के, पाल्ले हानुरागो लुगा धुनु परेकोले छन्वाहरू मोथादा सयो, लुगा पनि धोइराखेको थिएँ, फोन पनि त्यही बेलामा आयो, त्यही भएर लुगा धुनु परेको कारणले फोनमा मैले फोन रिसिभ गर्न सकिनँ। अर्को छ छिनान बन्दो सियमुल ओए इरखे मोथासयो, छिनान बन्दो भने गत पटक पनि, सियम भनेको परीक्षा, ओए भने किन, इरखे यसरी, मोथादा सयो भनेको सरी छिनान बन बोधा भनेको है, सरी छिनान बन बोधा गत पटकको भन्दा, छिनान बन भनेको गत पटक है, गत पटकको भन्दा सिहम भनेको परीक्षा है, परीक्षा ओए इरखे किन यसरी मोत पास राम्रो गर्न सक्नु भएन। किन गर्न सकिन त भने आरबाइट हानुरागो, आरबाइट भनेको पार्ट टाइम जब, हानुरागो गर्नु परेकोले मैले पार्ट टाइम जब पनि गर्नु पर्यो, त्यो टाइममा मैले पढ्न भ्याइनँ हो, खोङबुरुल मथेसयो पढ्न भ्याइनँ। टेलिभिजन फोनुरागो, टेलिभिजन फोनुरागो भनेको टिभी हेर्नु परेकोले है, टिभी हेर्नु परेकोले छन्वा सोरी भनेको फोनको आवाज चाहिँ मथुरसयो। टिभी हेरिराखेको थिएँ, फोन आएको रहेछ, टिभी हेर्नु परेकोले छन्वा सोरी भनेको फोनको आवाज चाहिँ मैले सुन्न सकिनँ। अब हेर्नुहोस् है त, एउटा कुरो यहाँ बुझ्न पर्ने के छ भन्नु भने खोङ्बु हानुरागो, नुरागो भनेको पढ्नु परेकोले छिनगुरु मान्नाजी मासेयो, जी मासेयो भनेको छ नि, भिएसटीमा जी मासेयो लगाएपछि के हुन्छ भन्नु भने यसले नेगेटिभ फर्म जनाउँछ, रिक्वेस्ट फर्म जनाउँछ। यसरी अनुरोध गर्दा चाहिँ प्रयोग गर्न मिल्दैन है। खोङ्बु हानुरागो अध्ययन गर्नु परेकोले छिङ्गुरुल साथीलाई मान्नाजी मासेयो भन्न मिल्दैन। अनुरोध गरेको कन्डिसनमा नुरागो प्रयोग गर्न मिल्दैन।
त्यो बेलामा के गर्नुपर्छ? खोङ्बु हानिका छिङ्गुरुल मान्नाजी मासे हो। खोङ्बु हानिका पढ्नु परेकोले छिङ्गुरुल मान्नाजी मासे साथीलाई नभेट्नुहोस् है भनेर चाहिँ भन्न मिल्छ। तर यहाँ नुरागो छिङ्गुरुल मान्नाजी मासे भन्न मिलेन। छिनान हिउगाते ईसा हानुरागो, छिनान हिउगाते भने गत बिदामा, ईसा हानुरागो भनेको बसाइ सर्नु परेकोले हैन, एहेङ्गुल खाजी मथेसयो भनेको भ्रमण जान सकिन है त। छिनान युगाते गत बिदामा चाहिँ ईसा हानुरागो, यहाँबाट ईसा हादा थाहा छ बसाइ सर्नु हो के, बसाइ सर्नु परेकोले एहेङ्गुल खाजी मथेसयो भनेको भ्रमण जान सकिन। अब अर्को हेर्छु है त, यस्तो बेलामा कुन कुन बेलामा प्रयोग गरिन्छ, कुन बेलामा प्रयोग गर्न सकिन, यहाँ पनि छ अर्को पनि छ। खाप्चागी फिगा ओनुरागो, खाप्चागी फिगा ओनुरागो कोन्सतुगा छुइसो थेसयो। खाप्चागी भनेको 81, फिगा भनेको पानी, ओनुरागो आएकोले भएकोले कन्सतुगा छुइसो थेसयो भन्न मिल्छ कि मिल्दैन? यहाँ मिल्दैन भनेको छ। किन मिल्दैन भन्नुला भने नुरागो चाहिँ के हुन्छ, दुईवटा काम एउटै समयमा गर्नु परेको कारणले, एउटा कामको कारणले, एउटा काम गरेको कारणले अर्को काम गर्न नसकेको कुरा जानकारी गराउने हो। अब खाप्चाकी फिगा अनुरागो भनेको 81 पानी आउनु परेकोले कन्सर्ट छुइसो थेसयो भने कन्सर्ट क्यान्सल गरेँ भनेर भन्न मिलेन, किनभने पानी आउनु परेको त हामीले गरेको होइन नि, त्यो नेचुरली कुरा हो नि त। पानी आउनु पर्यो र कन्सर्ट छुइसो थेसयो भन्न मिलेन। अब यसमा चाहिँ के हुन्छ भन्नुला भने यही सेन्टेन्सले बनाउने हो भने चाहिँ खाप्चाकी फिगा ओनुन फारामे लाग्छ। फारामे, ओनुन फारामे भनेको आएको कारणले हुन्छ। कन्सर्ट छुइसो थेसयो भने कन्सर्ट चाहिँ मैले क्यान्सल गरेँ भनेर भन्न मिल्छ। यस्तो बेलामा चाहिँ फारामे लाग्छ। यो आउनु परेकोले काम खाप्चाकी फिगा आउनु यो नेचुरल कुरा भयो, पानी आउनु परेकोले क्यान्सल गरेँ भनेर यस्तो बेला नुराको लाग्नु मिल्दैन। ल कन्सर्टका छुइसो थेसो नै राख्ने हो भन्नुहुन्छ भने चाहिँ खोयाङे खानु रागो, खोयाङ भनेको गाउँ, खानु रागो जानु परेकोले होइन, खोयाङे भनेको खोयाङे खानु रागो कन्सतुगा छुइसो थेसयो भन्न चाहिँ मिल्छ। घर जानु परेकोले क्यान्सल गरेँ भन्न मिल्छ, तर फिगा खाप्चाकी अनुरागो कन्सर्ट थेसै भन्न मिलेन। यस्तो बेलामा नुन फारामे भन्ने ग्रामर जिउँदैछ, त्यो ग्रामर लगाए हुन्छ। अब खेउतोङ सागा नानोर आगो थारीका थाछे सही, यो पनि मिल्दैन। मैले चाहिँ ट्राफिक दुर्घटना गरिदिनु परेकोले खुट्टामा चोट लाग्यो भन्ने अर्थ लाग्छ। अब तपाईँले जानी जानी गरिदिनु परेकोले अनि चोट लाग्यो भन्न पाइन्छ त? पाइँदैन। पछाडि नेगेटिभ आयो, कुनै कुराको कारणले घटेको घटना है, कुनै पनि कुराले आफ्नो इच्छाले होइन नि त, माथि आफ्नो नियत बस भनेको छ नि, माथि सुरुमा आफ्नो नियत बस होइन, कुनै काम गर्न नसकेको अवस्था भनेको छ, हेर्नु त काम भनेको छ भने आफ्नो नियतले गरेका कामको कारणले देखा परेको नकारात्मक परिणामको जानकारी गराउँदा भनेको छ है। आफ्नो कामको कारणले, तपाईँको नियत हो त यो दुर्घटना घटाउने तपाईँको नियत हो होइन नि त। खेउथोङ सागो नानो रागो थारू थाछेसन, खेउथोङ सागो नानो फारामे हुन्छ यस्तो बेलामा दुर्घटना घटेको कारणले भन्नुपर्छ होइन, दुर्घटना घटेको कारणले नानुन फारामे थारुल थाछेसै भन्नु मिल्छ। यो बेलामा नुराको प्रयोग गर्न पाइँदैन। अब आएको छ हाङ्गुके ओनुरागो हेङबोक्यो, कोरिया आउनु परेकोले खुसी भएँ, खुसी छु है। कोरिया हाङ्गुके ओनु, कोरिया आउनु परेकोले खुसी छु अरे, यस्तो भाषा नि बोलिँदैन। यस्तो बेलामा हाङ्गुके भाषा हेङबोके, कोरियामा आएर खुसी भएँ, कोरियामा छु म खुसी छु, यस्तो बेलामा नै भाषा लाग्छ है त। ल अब हामी तल यो दुईटा सेन्टेन्स छ, हामी एक्जाम्पल बनाऊँ है त। छङ्सो हादा छमसिमुल मोत मग्दा, उन्जन हादा छनवारुल मोत फात्ता, खोङ्गुरुल छिउदा नुक्के थेगुन हादा, यागुन छाकब हादा छाङ्गुल मोत छादा, छामुल मोत छादा। अब हेर्नुहोस् त, अब यहाँ छमसिम मोत मग्दा भनेको नेगेटिभ कुरा भयो, छनमा मोत फात्ता भनेको नि तपाईँको नेगेटिभ नै कुरा भयो, नुक्के थेगुन आदा भनेको नि तपाईँको नेगेटिभ सेन्स नै आउने कुरा भयो, छामुल मोत छादा भनेको नेगेटिभ कुरा भयो। अब नुराको नुराको जोडिदिने, नुराको भन्दा पछाडि तपाईँको नियतवश अथवा कुनै कारणले, कामको कारणले केही गर्न नसकेको कुरा। अब यी छङ्सो हानुरागो होइन, अब छङ्सो हानुरागो भनेको सफा गर्नु परेकोले भन्नु पर्यो है त। जस्तै हेर्नु है त, यसमा छङ्सोरुल हानुरागो छमसिम मोत मगसयो, छमसिमुल मोत मगसयो होइन, यस्तो भयो। अब जस्तै सफा गर्नु परेकोले खाना खान सकिन, यी अब खेप्थोङ साहुका नानो राको थारे थाहा छ, दुर्घटना घटाइदिनु परेकोले खुट्टामा चोट लाग्यो, मिल्छ त? यो चाहिँ सफा गरिदिनु परेकोले खाना खान सकिन्न, यसरी लाग्यो नि त। अब उन्जन हादाको नि हा नु रागो लेखिदिनुहोस्, अनि छनवारो मत फादाको फादा सयो लेखिदिन सकिहाल्यो है त। खोङ्गुरु छिउदा टुल्सहरू हटाउनु, छिउदाको छिउ नु रागो नुके थैगुने सही लेखिदिनु सक्यो, फिनिस। यागन छाका हानु रागो छामुल मोछा सयो, नाइट ड्युटी काम गर्नु परेकोले सुत्न सकिन, अब सकिहाल्यो है। ल अब हामी जाउँ मुनपक 2 मा है। छाकबजाङल छङ्नी हानु राको चोकम नुक्के थेगिने सही। छाकबजाङ कार्यस्थल छङ्नी हादा, छङ्नी हादा भनेको छङ्नी हादा भनेको छ नि, छङ्नी हादा व्यवस्था गर्नु यो दा हटाएर यसमा नो रागो लगाइदिनुहोस्। अब काम कार्यस्थलले सरसफाइ गर्ने यसो व्यवस्थापन गर्नु परेकोले चोकुम नुक्के थेगिने सही, अलिक ढिलो कामबाट छुटे। ओजनेनु छाङबिरु कोछिनु रागो, कोछिदा भनेको छ नि, कोछिदा, कोछिदा भनेको मर्मत गर्नु हो के, मर्मत गर्नु हो। ओजन भनेको बिहानको टाइममा चाहिँ छाङबी भन्ने उपकरण केही बिग्रिएको थियो, त्यो चाहिँ मैले रिपेयर गर्नु पर्यो। रिपेयर गर्नु परेकोले त्यसो कारणले अरू काम गर्न भ्याइन। थारुनहरू मथे सयो, अरू काम गर्न सकिनँ। आइजा सिनुन फाथेस छाप्चो पोब्नु राको फापुलको कथा। आइजासी चाहिँ फाथे भनेको बारीमा, बारीमा, छाप्चो भनेको झारहरू चाहिँ, पोप्दा भनेको उखेल्नु, उखेल्नु, उखेल्नु परेकोले फापुनको कथायो भनेको व्यस्त हुनुहुन्छ जस्तो छ। एउटा काम गर्नु परेकोले अर्को कुरा भएको। अब झार उखेल्नु परेकोले व्यस्त भयो, कुनै उपकरण कोछिँदा भने मर्मत गर्नु परेकोले काम गर्न सकेन, व्यवस्थापन गर्नु परेकोले तपाईँको नुक्के थैगुने सयो, यो लाग्यो है त। ल अब हामी तल अरू बनाऊँ है। यहाँ के हुन्छ भने थोवा जुदाको थोवा जु नो रा गो, फात्ताको फान्नु रागो, काल्दाको र हटेर कानु रागो, केदाको दा के नु रागो है। ल अब हेर्नुहोस् त, अजेनुन फोङ सिरुल है, अजेनुन हिजो फोङ सिरुल फोङजीलाई चाहिँ यी थोवा जुनु रागो, थोवा जुनु रागो निकै थेगुने सही ढिलो गरी कामबाट निस्के। खुन सक्थान भनेको छ, खुन भनेको ठुलो, सक्थान भनेको कोइला, ठुलो कोइलालाई चाहिँ केनु रागो, केनु रागो ठुलो कोइलालाई चाहिँ फुटाउनु परेकोले वाङमिन सिका फुरुनगल मोथुरसय, वाङमिनजीले फुरुनगल भनेको बोलाएको कुरा चाहिँ मोथुरसय भनेको सुन्न सकिन। ओजन आन्जन खेउ, ओजन भनेको बिहानमा, आन्जन खेउ भनेको सुरक्षासँग सम्बन्धित तालिम चाहिँ फान्नु रागो, फान्नु रागो पाउनु परेकोले इरुल मथेसय काम गर्न सकिन। वाङमिन सिनो छिगुम रेलुल कानु रागो, कानु रागो फापुनको कथा हो। वाङमिन सी चाहिँ अहिले छिगुम भनेको अहिले, रेल भनेको लिक हो क्या, त्यो गाडी हिँड्ने होइन, इन्छाहरू आङ्छाहरू हिँड्ने रेल छ, त्यो लिक चाहिँ कानु रागो बिछ्याउनु परेकोले फापुलको कथा हो। फान्नु रागो इरुल मथेसयो आन्जन खेउ भने सुरक्षासँग सम्बन्धित तालिम चाहिँ पाउनु परेकोले काम गर्न सकिन। सक्थान केनु राग, सक्थान भनेको कोइला चाहिँ फुटाउनु परेकोले वाङमिन सी फुरुन गल मोथुरस, वाङमिनजीले बोलाएको कुरा चाहिँ मैले सुन्न सकिनँ। नुक्के थोइकुने सही भनेको ढिलो कामबाट छुटेँ है त। ल अब जाउँ हामी तल। ओए आजिक छमसिल मोतमगसयो। अब यहाँ के भनेको छ, छेथान छुनबी हादा भनेको छ। छेथान भनेको कोइला खानी हो क्या, कोइला खानीमा चाहिँ केही कुराहरू तयारी गर्नु परेकोले अरू केही छैन। यी छुनबी हादाको यो लास्टको दा हटाएर हा नु रागो लेखिदिनुहोस् होइन। छेथान छुनबी हानु रागो, छेथान छुनबी हानु रागो छमसिमुल मत मगसयो। अब कोही आजिक भनेको छ नि, आजिक यो हटाइदिने अनि हे ब्राकेटमा भएको छेथान छुनबी हादा लगाउने, छेथान छुनबी हानु रागो छमसिमुल मत मगसयो यति लेखिदिने, सक्यो, फिनिस। अब अर्को छ ओए आजिक थैगुन मथेसय, किन अझै कामबाट नछुट्नु भएको। अब यसलाई जानियो। फुकाम सिलो खिदारिदाको खिदारिनोन, सरी खिदारिनु रागो, फुकाम सिलो खिदारिनु रागो आजी थैगुन मोथेसय, अझै मैले कामबाट जान सकिनँ है त। अब के भन्नु पर्यो भने फुखाम सिरुल खिदारी नुरागो थैगुन मोथेसयो, थैगुन मोथेसयो है त। अब नेगा फुरुनुन सोरी मोथुरसयो, किन मैले बोलाएको आवाज सुनेनौ? थारुन सेङ्गा हानुरागो, थारुन सेङ्गागुल हानुरागो फुरुन सोरी मोथुरसयो, फुरुनुन सोरीरुल मोथुरसयो, मोथुरसयो। वे ओसुल छजसयो, छत्ता भनेको भिज्नु है, भिज्नु। सन्थानजाङ एस सेछक छाकब हानुराको है, सन्थानजाङ एस सेछक छाकब हानुरागो ओसुल छजसयो, ओसुल छजसयो है त। सन्थाङजाङ भनेको तपाईँ कोइला खानी है, कोइला खानीबाट निकालेको कोइलाहरूलाई चाहिँ लगेर धोइ पखाली गर्ने सफा गर्ने ठाउँलाई सन्थाङजाङ भन्छ नि। सन्थाङजाङमा पानी सानले धुने बिर्न पखाल्ने काम हो। सन्थाङजाङ यसो सेचक छाक भने धोइ पखाली गर्ने काम हानु गर्नु परेकोले ओसुल छजसय भने कपडा भिज्यो भनेको छ। कोही आजी छाकौले सिजाक मोथे छ, अझै किन काम सुरु नगर्नु भएको? ओनुल हाल इरी छमगम हानुराको, अब ओनुल हाल इरुल छमगम हानुरागो, ओनुल हाल इरुल छमगम हानुरागो छाकबुल सिजाक मोथे सयो, छाकबुल सिजाक मोथेसयो हैन। अब यतिबाट बुझ्नुभयो होला नि त, एउटा काम गर्नु परेकोले त्यो कामको कारणले अर्को काम गर्न नसकेको अवस्थामा नुराको प्रयोग गर्दो रहेछ भन्ने बुझ्नुभयो। फारामे र नुराको अर्थ बुझ्नुभयो नि। फारामे भनेको चाहिँ कुनै प्राकृतिक घटना, कुनै पनि घटनाको कारणले देखा परेको नकारात्मक रिजल्ट भयो। नुराको भनेको के हो भने कुनै काम, दुईटा काम एउटै टाइममा गर्नु परेको, एउटा काम कारणले अर्को काम गर्न नसकेको अवस्थामा नुराको प्रयोग गरियो। ओए नेगा फुरोन सोरी मथुर छ, किन मैले बोलाएको कुरा सुन्नौ? उसले भनेको छ थारुनसँग हान्नको कुनै प्राकृतिक घटना भने मैले मेरो आफ्नै कारण हो नि त, मैले अर्को कुरा सोचिराखेको थिएँ, त्यो सोचेको कारणले मैले सुन्न सकिनँ। अथवा फुकामसीलाई खिदारुनुराको, फुकामसीलाई पर्खिरहेको थिएँ, पर्खेको कारणले म कामबाट ढिलो निस्केँ हो, यस्तो अवस्थामा नुराको प्रयोग छ है। यसलाई क्लियर गर्नुभयो होला भन्ने मैले आशा गरेको छु है त। हस्, यो च्याप्टरको नुरागो पनि हामीले पढ्यौँ है। 49 च्याप्टरको हामीले नुरागो सँग सम्बन्धित क्वेसनहरू अथवा यो के भन्छ ग्रामरको क्लास हामीले गऱ्यौँ है। यसै गरी अरू कुराहरू पनि यो किताबका विभिन्न च्याप्टरको छङ्गो मुनुवाहरू लगायत क्वेसनका भिडियोहरू पनि युट्युबमा देख्नुहुन्छ तपाईँले। यो च्यानलको प्लेलिस्टमा छ हैन, त्यहाँ गएर तपाईँले हेरेर आफ्नो फाइदाको लागि तयारी राम्रो गर्नुहोला। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। आउँदै गरेको परीक्षाको लागि अग्रिम शुभकामना। Bye bye.